भगवते वासुदेवाय। स्वस्तिः श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमदहंससमारभ्य सनकादिकमाध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भागवताव्रजेभ्यो नमो नमोऽनन्तमुखामरेभ्यो नमः। श्रिये श्री पतये नमस्तु। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधरः स्वधाम्ना। अन्यां च हस्तचरण श्रवणात्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यं। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरुष्टात् पूर्णेन्दुसुन्दरमुखात् अरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। भूतैर्महद्भिर्यैमा पुरो विभुर्निर्मायस्येति यदमुच पुरुषः भुङ्क्ते गुणान् षोडश षोडशात्मकः स्वलङ्कृशिष्टः भगवान् वचांसि मे। स्वलङ्कृशिष्टः भगवान् वचांसि मे। श्री राधा सर्वेश्वर भगवान की जय। श्रीमद्भागवत महापुराण की जय। जय जय श्री राधे। षष्ठम स्कन्धको चतुर्थ अध्यायमा छौँ हामी। अब यहाँ के आउँछ पहिला पाठ श्रवण गरौँ, त्यसपछि यसको कथा भन्नेछु। जय जय श्री राधे। चतुर्थो पुष्पकः। राजोवाच देवासुरनृणां सर्गो नागानां मृगपक्षिणां सा सामासिकस्य त्वयः प्रोक्तो यस्तु स्वयंभुवेन्तरे तस्यैव व्यासमीक्षामि ज्ञातुं ते भगवान् यथा अनुसर्ग यथा शक्त्या ससर्गः भगवान् परः। सुतोवाच इति सम्प्रश्नमार्कण्डेय राजर्षिर्बादरायणी प्रतिनद्यः महायोगी जगाद मुनिसप्तमः। श्रीशुक उवाच। यदा प्रचेतसः पुत्रः दश प्राचीनबर्हिष अन्तः समुद्रादुन्मग्नाः दद्रुदृग्सुर्गाः द्रुमे वृतां द्रुमेभ्यः क्रुध्यमानास्ते तपोदीपितमन्यव मुखतो वायुमग्निं च ससृजुस्तद्धि दक्षया ताभ्यां निर्दह्यमानांस्तान् उपलभ्य कुरुद्वः। राजोवाच महान् सोमो मन्युः प्रशमयन्निव महाद्रुमेभ्यो महाभागदिनेभ्यो द्रोग्धुमर्हथ विवर्धयिसभो यूयं प्रजानां पतये स्मृता। अहो प्रजापतिर्पतिर्भगवान् हरिरव्ययः वनस्पतिनोषधिश्च ससर्जोरजमिषं विभो अन्नं चराणामचरा यापदहत पादचारिणाम् अहस्ता हस्तयुक्तानां द्विपदा चतुष्पदा यूयं च पित्रान् बाधिष्ठाः देवदेवेन चानघा प्रजासर्गाय हि कथं वृक्षान् निर्दग्धुमर्हत। आतिष्ठतः सतां मार्गं कोपं यच्छ तदीपितं पित्रा पितामहेनापि जुष्टं वः प्रपितामहै। तोकानां पितरो बन्धुदृशपक्ष्मस्त्रिया पतिः पतिः प्रजानां भिक्षूणां गृहज्ञानं बुधस्य सुहृत्। अन्तर्देहेषु भूतानामात्मास्ते हरिरीश्वर सर्वं तदृष्टमीक्षध्वमेवं वस्तु वस्तुसितो हसो। ह्यसौ यः समुत्पत्तिं पतितं देह आकाशान्मन्युमुल्बणम् आत्मजिज्ञासया यच्छेतः स गुणानभिनतिवर्तते। अलं दग्धैर्द्रुमैर्दीनैः खिलानां शिवमस्तु वः।
वाक्शिर्वारचिः ह्यसा वरा कन्या पत्नी ते प्रतिगृह्यताम्। इत्यामन्त्र्य वरारोहां कन्यामाप्सरसीं नृपः सोमो राजा ययौ दत्त्वा ते धर्मेणोपयेमिरे। तेभ्यस्तयस्यां समभवद्दक्षः प्राचेतस किलः। यस्य प्रजापतिर्सर्गेण लोका आपूरितास्त्रयः। यतः ससर्जभूतानि दक्षो दुहितृवत्सल रेतसा मनसा चैव तन्ममावहितः शृणु। मनसैवासृजत्पूर्वं प्रजापतिरिमा प्रजाः देवासुरमनुष्यादीन् नभस्थलजलोकस तमबृंहित मालोक्य प्रजासर्ग प्रजापतिः बिन्दपादानुपव्रज्य सोचरद दुष्करं तपः। तत्राघमर्षणं नाम तीर्थपापहरं। तीर्थपापहरं कता गयो तीर्थपापहरं कता हो यो? प्रजापतिरुवाच तत्राघमर्षणं नाम तीर्थपापहरं परम् उपपृश्यानुवसवनं तपसा तोषयद्हरिम् अस्तौ सिद्धं सह गुह्येन भगवन्तमधोक्षजं तुभ्यं तदभिधास्यामि कस्यातुष्यते हरि। प्रजापतिरुवाच नमः पराय वितथानुभूतये गुणत्रयाभासनिमित्तबन्धवे अदृष्टधाम्ने गुणसत्त्ववृद्धिभिर्निवृत्तमानाय ददे स्वयंभुवे। न यस्य सङ्ख्यं पुरुषो वैति सख्यो सखावसन् संवसतः पुरेऽस्मिन् गुणो यथा गुणिनो व्यक्तदृष्टे तस्मै महेशाय नमस्करोमि। देहो सबोक्षा मनवो भूतमात्रा नात्मानमामन्यं च विदु परं यत् सर्वं पुमान् वेद गुणांश तज्ज्ञो न वेद सर्वज्ञमनन्तमीडे। पयदो परामोहो मनसो नाम रूपम् रूपः उपस्यः दृष्टमृति स प्रमोसात् यः ईशते ईयते केवलया सुसंस्थया हंसाय तस्मै शुचिसध्य सद्मने नमः। मनीषिणोऽनन्तर्हृदि सन्निवेशितं स्वशक्तिभिर्नवभिस्त्रिवृद्धिभिः वह्निं यथा दारुणि पाञ्चदश्यं मनीषया निष्कर्षन्ति मूढं गूढं स वै ममाशेषविशेषमाया निषेधनिर्वाणसुखानुभूतिः। स सर्वनामः स च विश्वरूप प्रसीदतामनिरुक्तात्मशक्तिः। यद्यन्निरुक्तं वचसा निरूपितं धियाक्षभिर्वा मनसा बोधयस्य मां भूतस्वरूपं गुणरूपं हि तत्तत् स वै गुणापाय विसर्गलक्षणः। यस्मिन् हेतो येन च यस्य यस्मै यद् यो यथा कुरुते कार्यते च परावरेशं परमं प्राक् प्रसिद्धं तद्ब्रह्म तद्धेतुरनन्यदेकं। यस्य यस्यक्तयो वदतां वादिनां वै विवादसंवादभुवो भवन्ति कुर्वन्ति चैषां मुहुरात्ममोहं तस्मै नमोऽनन्तगुणाय भुम्ने। अस्तीति नास्तीति च वस्तुनिष्ठयोर् एकस्थयोर्भिन्नविरुद्धधर्मयोः अवेक्षितं किञ्चन योगसाङ्ख्ययोः समं परं ह्यनुकूलं बृहत्तत्। योऽनुग्रहार्थं भजतां पादमूलम् अनामरूपो भगवान् अनन्तः नामानि रूपाणि च जन्मकर्मभिर्भेजे स मह्यं परमं प्रसीदतु। प्रकृतेर्ज्ञानरूपज्ञानपथैर्जमा जनानां यथा स्वयं देहगतो विभाति यथा नीलपार्थिवमाश्रितो गुणं स ईश्वरो मे कुरुतान् मनोरथम्।
श्रीशुकवाच इति स्तुतः संस्तुवतः स तस्मिन्नघमर्षणे आविरासीत् कुरुश्रेष्ठ भगवान् भक्तवत्सल कृपाकृतपादः सुपर्णासे प्रलम्भाष्टमहाभुज चक्रशङ्खासि चर्मेषु धनुः पाशगदाधर पीतवासा घनश्यामः प्रसन्नवदनेक्षणः वनमालानिवीताङ्गो लसत् शिवतसकौस्तुभ महाकिरीटककटकण्कटकः स्फुरमकरकुण्डलः काञ्च्यङ्गुलीयबलय नूपुराङ्गदभूषितः त्रैलोक्यमोहनं रूपं बिभ्रत त्रिभुवनेश्वरः वृतो नारदनन्दाद्यैः पार्षदैः सुरयूथपैः स्तूयमानोऽनुगायद्भिः सिद्धगन्धर्वचारणैः रूपं तन्महदाश्चर्यं विचक्ष्यागतसाधुस ननाम दण्डवद् भूमौ प्रहृष्टात्मा प्रजापतिः न किञ्चनोदिरयितुमशकत तीव्रया मुदा आपूरितः मनोद्वारैर्हृदिन्यः इव निर्झरैः तं तथा वनतं भक्तं प्रजाकामं प्रजापतिं चित्तज्ञः सर्वभूतानामिदमाह जनार्दनः। श्रीभगवानुवाच। प्रचेतसः महाभाग संसिद्धस्तपसा भवान् यदृद्धयश्रद्धया मत्पराया मयि भावं परं गतः प्रीतोऽहं ते प्रजानाथ यतोऽस्यद्ब्रह्मणं तप ममैष कामभूतानां यद्भूयासुर्विभूतय ब्रह्मा भवो भवतस्य भवनो विबुधेश्वरा विभूतयो नमः मम ह्युता भूतानां भूतिः तव तपो मे हृदयं ब्रह्मंस्तनुर्विद्या क्रियास्कृते अज्ञानि अङ्गानि क्रतवो जाता धर्म आत्मा सबसुरा अहमेवासमेवाग्रे नान्यत् किञ्चान्तरं बहिः। विसंज्ञानमात्रमव्यक्तं प्रसुप्तमिव विश्वतः मध्यानन्तगुणेनन्ते गुणातो गुणविग्रह यदासीत् ततः एवाद्य स्वयंभूसमभूदजः स वै यदा महादेवो मम वीर्योपबृंहितः मेनेऽखिलमिवात्मानमुद्धतः सर्गकर्मणि अथ मे भीहितो देवस्तपोतप्येत दारुणं नव विश्वसृजो युष्मान् येनादावसृजाद् विभो एषा पञ्चजनस्याङ्गदुहिता वै प्रजापते। पञ्चजन्याङ्गदुहिता प्रजापते। अक्षिणी नाम पत्नी त्वेः प्रजेशः प्रतिगृह्यतां मिथुन व्यवाधर्मत्वं प्रजासर्गमिवं पुनः मिथुन व्यवायधर्मिण्यां भूरि स्वभावमिष्यसि तयोधस्तात् प्रजा सर्वा मिथुनी भूय मायया मदीयया भविष्यन्ति हरिष्यन्ति च मे बलिं। श्रीशुकवाच इत्युक्तामीशतस्तस्य भगवान् विश्वभावनः स्वप्नोपलब्धार्थ इव तत्रैवान्तर्दधे हरि। ओं श्री श्रीमद्भागवत महापुराणे परमहंस्यां संहितायां चतुष्स्कन्धे चतुर्थो पुष्पक श्रीकृष्ण षष्ठमस्कन्धे चतुर्थो पुष्पक श्रीकृष्णार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनंत वैकुंठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। राजोवाच देवासुराणां सर्गो नागानां मृगपक्षिणां समासीकस्त्वया प्रोक्तो यस्तु स्वयंभुवन्तरे तस्यैव व्यासमीक्षामि ज्ञातुं ते भगवान् यथा अनुसर्गया यया शक्त्या ससर्ज भगवान् परम्। जय जय श्री राधे। यहाँ परीक्षित महाराज सोध्नुहुन्छ भगवान् शुकदेवजीसँग, हे देवर्षि, हजुरले पहिले मलाई द्वितीय स्कन्धमा यो देवासुर निर्णामहरूको सर्ग विसर्ग यस्ता उत्पत्तिहरूको कुराहरू त सुनाउनु भएको थियो अलिअलि, तर अब यो विस्तारले सुनाउनुहोस्, कसरी यो संसारमा जीवहरूको विस्तार भयो प्राणीहरूको उत्पत्ति मतलब मनुष्यको उत्पत्ति विस्तार कसरी भयो? उत्पत्ति त भएकै थियो, विस्तार कसरी भयो यसको अझै सुन्ने इच्छा छ। ससर्ज भगवान पर म यदि सुन्नको लायक छु भने मलाई सुनाउनुहोस् भनेपछि यहाँ सुतजी भन्दै हुनुहुन्छ। सुतजीले पनि त उता नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिहरूसँग यो कुरा गरिरहनु भएको छ, पहिला यस्तो भएको थियो भनेर। अनि त्यही सुतजीले यहाँ सुनाउनुहुन्छ, यति सम्प्रश्न मार्कण्डेय राजर्षेर बादरायणे प्रतिनद्य महायोगी जगाद मुनि सप्तमा। यति भनिसकेपछि सुखदेवजी अत्यन्त खुसी हुनुभयो। मनबाट खुसी भएर उहाँलाई आशीर्वाद दिँदै, परीक्षित महाराजलाई आशीर्वाद दिँदै भन्न लाग्नुभयो। श्री सुखवाच यदा प्रचेतस प्रजा दश प्राचीन वरिष अन्त समुद्रादुन्मग्ना ददृशुर्गम द्रुमे प्रीतम। सुन्नुहोस्, जब ती प्रचेता गणहरू थिए नि, वरिष पदका छोराहरू, प्राचीन वरिका छोराहरू जुन थिए नि, ती तपस्या गरे हजारौँ 10,000 वर्षसम्म त्यो रुद्रगीत गाउँदै गाउँदै भगवान रुद्रले जुन दिनुभएको थियो मन्त्र, त्यो गाउँदै गाउँदै त्यो एउटा सरोवरमा बसेर तपस्या गरे र त्यहाँ भगवान प्रकट हुनुभयो, भगवानले आशीर्वाद दिनुभयो। र त्यसपछि बाहिर निस्केर यसो हेर्छन् त पुरै यो भूमण्डललाई त ठुला ठुला वृक्षहरूले चाहिँ ढाकिसकेका रहेछन्। त्यस्तो देखेपछि ओहो, हाम्रो पिताको राज्यमा यी वृक्षहरूले यसरी राज गरेछन्, यिनीहरूलाई चाहिँ भस्म पार्नु पर्यो भनेर उनीहरूको भित्र ती पत्ते, ती रुखहरूप्रति, वनस्पतिहरूप्रति जुन क्रोध जाग्यो, त्यो क्रोधको कारण मुखबाट अग्निको ज्वाला निस्क्यो, जुन अग्निको ज्वालाले त्यो सम्पूर्ण वनस्पतिहरूलाई जलाउन थाल्यो। जलाउँदै थियो। यी वनस्पतिका राजा जुन हुनुहुन्थ्यो चन्द्रमा, उहाँले देख्नुभयो, ओहो यिनीहरूले विध्वंस गर्न लागे भनेर त्यहाँ आएर सम्झाउन लाग्नुभयो। द्रुमेभ्य क्रुध्यमानास्ते तपोदीपतमन्यवः मुखतो वायुमग्निं च सश्रीजुस्तद्धिदक्षया भनेर जब जलाउन लागे अनि आउनुभयो सोमो मन्युः प्रसमन्निवः। त्यहाँ सोम आउनुभयो चन्द्रमा र भन्न लाग्नुभयो, मा द्रुमेभ्यो महाभाग धिनेभ्यो द्रुगधुमरत विवर्धय ईशवो यूयं प्रजानां पतये स्मृता। हे प्रजा, हे उयोहरू बृहस्पतिका छोराहरू, तिमीहरू यसलाई नजलाऊ। यो सृजनाको क्षेत्रमा यो बिरुवाहरू वनस्पतिहरू अत्यन्त उपयोगी छन्। यिनीहरूले सम्पूर्ण जो चार पद छन्, जो दुई पद छन्, जो चतुष्पद छन्, यी सबैलाई यिनीहरूले आहार दिन्छन्। यिनको आहार तिमीले नमास। तिमी त प्रजा सृजनाको लागि तपस्या गर्न गएका, तिमीलाई त प्रजा सृजना गर्नु नै छ भने यो आहार मासेर के गर्छौ? यिनीहरूले औषधि पनि दिन्छन्, यिनीहरूले आहार पनि दिन्छन्। जस्तै चतुष्पद जनावरहरूलाई आहार जङ्गलबाटै प्राप्त हुन्छ, दुई पदका आहार पनि यो वनस्पतिबाटै प्राप्त हुन्छ। चराचुरुङ्गीले पनि वनस्पतिबाट त्यहाँ फलेका फलहरू खान्छन्, त्यहाँ अनेक कुराहरू हुन्छन्। सबैको आहार त आखिरी वनस्पति नै हो। त्यसैले यिनलाई नमास, बरु तिम्रो लागि पनि एउटी कन्या यिनीहरूले नै जतन गरेर राखिदिएका छन्, मारिसा भन्ने कन्या, जुन यो प्रम्लोचा कि अप्सराकी छोरी हुन्, यिनलाई विवाह गर। भगवानको पनि आज्ञा यही थियो नि। पछि तपस्या गर्दा तिमीले मारिसासँग विवाह गर र प्रजा उत्पादन गर भनेर आशीर्वाद दिनुभएको थियो। र आज सोमले पनि चन्द्रमाले पनि यही भन्नुभयो। त्यसपछि यिनीहरू माने र त्यहाँबाट ती मारिसासँग विवाह गरे यी 10 प्रचेताहरूले। र त्यसैबाट पहिला जुन शिव महारुद्रले पश्चिमतिर मुख फर्काएर जोडिदिनु भएको थियो प्रजापतिको, दक्ष प्रजापतिको शिर, त्यो शिर देखेर दक्ष प्रजापति अत्यन्त मनमा नै खिन्न हुन्थे। अरू कतैबाट जन्म लिन पाए, यो देहलाई त्याग्न पाए हुन्थ्यो भनेर चिन्तित थिए। आज तिनै प्रजापति यी मारिसाको गर्भबाट प्रचेताको छोरा भएर जन्मिए र यिनैले फेरि सृष्टि गर्न इच्छा गरे र म सृष्टि गर्छु भनेर पहिला त धेरै यो ब्रह्माजीले जसरी सृष्टिको कुरा गर्नुभएको थियो पहिला त्यसरी सृष्टि गर्न थाले, तर त्यसबाट वृद्धि भएन, जतिको तति रह्यो। त्यसपछि दिक्क भएर ओहो म त अब भएन भनेर ती चाहिँ विन्ध्याचल पर्वतको नजिकमा गएर अघमर्षण भन्ने जुन स्थान त्यो तीर्थस्थल थियो त्यहाँ गएर तपस्या गर्न लागे। त्यहाँ तपस्या गर्दा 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 धेरै वर्षसम्म तपस्या गरेपछि भगवान त्यहाँ तपस्या गरेपछि भगवानको स्तुति गर्न लागे। पहिले प्रकटै नभई स्तुति गर्न लागे त्यो दक्ष प्रजापति, तिनको नाम पनि प्रजापति नै रह्यो त्यहाँ पनि। र तिनले भगवानको यति स्तुति गरे। प्रजापतिरुवाच नमः पराय वित्तथानुभूतये गुणत्रयाभास निमित्त बन्धवे अदृष्टधाम्ने गुणसत्त्व गुणतत्त्व वृद्धि बुद्धिभि निवृत्त मायाय दधे स्वयंभुवे। हे भगवान, हे चराचर जगतका मालिक, हे त्रिगुणात्मिका का पति, तीन गुणले व्याप्त भएका तर कुनै गुणमा पनि लिप्त नभएका, आफ्ना भक्तहरूको आशय पुरा गर्नलाई विभिन्न अवतार लिनुहुन्छ, तर ती अवतारहरूले जुन लीला गर्नुहुन्छ त्यो केवल मायाबाट गर्नुहुन्छ। मायाले नै सम्पूर्ण चराचर जगतलाई ढाक्नु भएको छ। तिनै मायालाई सबैले शब्द रूप ज्ञान जुन दृश्य शक्तिहरू जुन देखिन्छ ती सबै हजुरका माया हुन्, सब मिथ्या हुन्। भगवान अनन्त हुनुहुन्छ। यो संसारको सृष्टि भन्दा पहिला पनि केवल हजुर र सृष्टिको कारण पनि हजुर। जो वस्तु अहिले देखिएको छ त्यो सबै हजुरै हो र जुन देखिएको छैन त्यो अनन्त रूप पनि हजुर नै हुनुहुन्छ। र यो सृष्टिको कारण कर्ता दृश्य द्रष्टा सबै हजुर हुनुहुन्छ भनेर यति भगवानको जुन तत्त्व छ नि त्यो ब्रह्म तत्त्व, त्यो सम्पूर्ण तत्त्वको यहाँ स्तुति गरे प्रजापतिले। त्यसरी दक्ष प्रजापतिले स्तुति गरेको सुनेपछि भगवान प्रकट हुनुभयो। त्यहाँ प्रकट भएर भन्न लाग्नुभयो भगवानले स्तुति यति स्तुतः संस्तुवतः स तस्मिन्नघमर्षणे आविरासित कुरुश्रेष्ठ भगवान वत्सल भक्तवत्सल। भगवान त्यहाँ आविरासित आउनुभयो, प्रकट हुनुभयो। कृतपाद सुपर्णासे प्रलम्बाष्ट महाभुज चक्रशङ्खासि चर्मेषु धनुः पाश गदाधर। अष्टबाहु लिनुभएका, आफ्नो चरण गरुडमा धारण गर्नुभएका यस्ता भगवान प्रलम्बाष्ट अम्बहरू प्रलम्ब लामा लामा बाहु भएका शङ्ख चक्र गदाधरी आठवटा बाहु अष्टबाहुमा प्रकट हुनुभयो भगवान। त्यहाँ शङ्ख चक्र असी चर्मे धनु मेधु धनु धनु पाश गदाधर पाश गदा यस्तो लिनुभएको छ। पीतवासा पहेँलो वस्त्र धारण गर्नुभएको छ। घनश्यामा जुन मेघ, यो वर्षाकालको मेघबाट अझै उदाहरण हामीलाई सजिलो हुन्छ। मेघ हामी आकाशमा वर्षा हुन लागेको मेघ हुन्छ नि, त्यो हेर्दा कस्तो हुन्छ हो, त्यस्तै भगवानको स्वरूप पनि त्यस्तै रङको हुनुहुन्छ भगवान भनिन्छ। अनि घनश्यामा भनेको त्यही हो, बादलको जुन श्यामल रूप छ त्यस्तै रूप भएका, प्रसन्न वदनेक्षण प्रसन्न अनुहार हुनुभएका त्यस्ता अक्षण हे भगवान त्यस्ता नेत्र हुनुभएका, वनमाला निबिताङ्गो हो वनमाला लगाउनुभएका, लसत् श्रीवत्स कौस्तुभम श्रीवत्स कौस्तुभमणि धारण गर्नुभएका, महाकिरीट कटक महाकिरीट कुण्डल लगाउनुभएका, स्फुरन मकर कुण्डल मकरको कुण्डल लगाउनुभएका, काग शिरमा मुकुट लगाउनुभएका, महाकिरीट काञ्चङ्गुलीय बल य नुपुराङ्ग दभूषितः त्रैलोक्य मोहनम रूपम बिभ्रत त्रिभुवनेश्वर। यस्ता चमत्कार रूप भगवानको बिभ्रत अत्यन्त उज्यालो सुशोभित यस्तो रूप देखेर त्यहाँ गदगद हुनुभयो प्रजापति। भित्रैदेखि कुनै अङ्ग कुनै उहाँको शेष रहेन, खुसी हुनबाट सम्पूर्ण अङ्ग प्रत्यङ्ग गदगद भए। त्यसरी त्यस्तो महाचर्यं विचक्षागतः साधुसः न नाम दण्डवत भूमौ प्रहृष्टात्मा प्रजापति। सम्पूर्ण आफ्नो शरीरलाई नुहाएर भूमिमा पसारिएर दण्डवत गर्नुभयो भगवानको र अत्यन्त खुसी भएर ती भन्न लाग्नुभयो। श्री भगवान वाच, भगवान के भन्नुहुन्छ त? प्रचेतस महाभाग संसिद्धस्तपसा भवान् यद्रेय श्रद्धया मत्परया मयि भावं परं गतः। तिमीले मलाई यसरी तपस्या गर्यौ, यसरी तपस्या गर्यौ, ममा नै सम्पूर्ण तन मन धन लगाएर तपस्या गर्यौ। प्रीतोऽहं ते प्रजानाथ यतेस्योद्ध ब्रह्मणं तपः ममैष कामभूतानां यद भूया भूयासुर्विभूतय ब्रह्मा भवो भवन्तश्च मनवो विबुधेश्वरः विभूतयो मम हेतः भूतानां भूति हेतव। तिमी प्राणीको उत्पत्ति गर्नको इच्छा लिएर नै तपस्या गरेका हौ, त्यसैले तिमीमा प्रजा उत्पादन गर्ने जुन मनसाय छ त्यो तिम्रो पुरा होस् र तिमी यसरी होइन सृजना गर्ने, तिमीले सृष्टि गर्ने यसरी होइन, तिमी विवाह गर। जुन अक्षिणी भन्ने यी कन्या छन् तीसँग तिमी विवाह गर र तिनैबाट प्रजा उत्पादन गर, तिम्रो इच्छा पुरा होस् भनेर भगवानले आशीर्वाद दिनुभयो। र त्यति आशीर्वाद पाइसकेपछि प्रजापतिले भगवानलाई साष्टाङ्ग दण्डवत गरेर हेर्दा हेर्दै भगवान त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। इत्युक्त्वा मिषतस्तस्य भगवान विश्वभावना स्वप्नोपलब्धार्थ इव तत्रैवान्तर्दधे हरि। जसरी स्वप्नमा देखिएको कुरा स्वप्नमा नै सीमित हुन्छ, बिउजेपछि केही पनि रहन्न, त्यस्तै भगवानको त्यो दृश्य जुन थियो त्यो पनि स्वप्नसरी गराएर त्यहाँबाट अन्तर्ध्यान भएर जानुभयो। बोलो श्री कृष्ण भगवान, श्री कृष्ण चन्द्र भगवान की जय, श्रीमद्भागवत महापुराण की जय, जय जय श्री राधे। आजको सत्सङ्ग यति नै। जय जय श्री राधे। राधे राधे गोविन्द गोविन्द राधे, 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 राधे राधे गोविन्द।